Sewaro, welcome and welcome back to my channel. स्वागत छ हजुरहरूलाई मेरो अर्को भिडियोमा, न्यू डे न्यू ब्लगमा। शुभ दिन शुभ बिहानी भइसकेको छ। आज चाहिँ बिहान चाहिँ यस्तो मौसम थियो कि धुम्मेको हुसे लाग्छ जस्तै भएको थियो, तर अहिले चाहिँ फेरि घाम लाग्दैछ साथीहरू। घाम पनि लाग्दैछ अनि दिन पनि एकदमै राम्रो भएको छ। अनि के भन्छ, घाम खासै लागेको छैन अनि धुम्म पनि भएको छैन। हेर्नुहोस् मौसम देख्नुभयो नि, मौसम कस्तो राम्रो छ। अनि म चाहिँ चारो पकाउँदैछु साथीहरू। चारो पकाउने काम छ हौ आज मेरो। सुँगुरलाई चारो पकाउनु पर्छ। अनि यहाँ मैले चारो रेडी पारिसकेको छु सुँगुरलाई। अब यो हाल्नुपर्छ। आगो पनि यो प्लास्टिक हालेर बाल्नु हुँदैन भन्छ, आगो बाल्ने छैन केही, केले बाल्नु, अनि त्यही भनेर प्लास्टिकले नै बाल्छौँ, निभिहाल्छ साथीहरू। यहाँ मैले भुजा अलिकति असेको थियो नि, त्यो पनि हालिदिएको छु। अब यो हामी चाहिँ यसरी पखालेर सुँगुरलाई दिन्छौँ। यो अलिक राम्रो चारो दियो भने पनि सुँगुर फस्टाउँदैन कि जस्तो लाग्छ घरिघरि। यस्तो राम्रो गरेर धोएर दिनुपर्छ, त्यो पनि सुँगुर फस्टाउँदैन। अब यो हालिहाल्नु पर्यो साथीहरू। चारो पनि हालिसकेँ, माने पनि हालिसकेँ यहीँ भाँडामा। माने अब अहिले थोप्नुपर्छ, डोकोमा अलिकति छ, अझै यहाँ छ, अनि अब थोपिहाल्छु। अहिले यो घटेपछि थोप्छु म चाहिँ। कस्तो गर्मी, घाम पुरा चिक्कै चर्क्यो क्या। अघिसम्म त कस्तो राम्रो थियो मौसम, अहिले फेरि चर्किएको छ साथीहरू। यो घाम पानी, यो पानीले यति धेरै नोक्सानी गर्यो होइन, पहाडतिर यस्तो धेरै बिजोग बनायो। दसैँ चाडबाडमा दशा जस्तो भयो सम्पूर्णलाई होइन। जतिजनाले पनि बाढी पहिरोबाट ज्यान गुमाउनु भएकोहरू सम्पूर्णलाई चाहिँ एकदमै धेरै हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु होइन सम्पूर्णलाई। र अब प्रकृतिको होइन, कसैले केही गर्दा रोक्दा पनि रोकिँदैन, केही गर्दा पनि गर्नु सकिँदैन। जहिले पनि हाम्रो दसैँ चाडबाडमा जहिले नेपालमा चाहिँ जहिले यस्तै नै हुन्छ। खै के भएको, सतीले सरापेको देश भनेको छ, त्यतिकै भनेको चाहिँ होइन कि जस्तो लाग्छ कि साथीहरू। जहिले खुसियाली केही आयो भने चाहिँ हाम्रो चाहिँ यस्तै हुन्छ क्या, बाढी पहिरो जान्छ कि भने भुइँचालो चल्छ कि भने के हुन्छ। त्यसरी नै धेरै मान्छेहरू चाहिँ धेरैजनाले चाहिँ ज्यान गुमाउनु परेको छ। कसैले छोरा आमाहरू होइन गुमाउनु परिरहेछ, एकदमै दुःख लागेको छ होइन। हामी त एकदमै सेफ्टी ठाउँमा छौँ, तर कति मान्छेहरू के भन्छ पहाडको छेउछेउमा, खोलाको छेउछेउमा बस्ने बाध्यता होइन, ठाउँ नभएपछि के गर्नु होइन साथीहरू। जहाँ ठाउँ छ आफ्नो त्यही त बस्नुपर्ने हुन्छ। अब चाहिँ म बढाल्छु, आधी चाहिँ मैले अघि बढालिसकेको छु, अब अलिकति बढाल्छु। यहाँ मैले अघि यत्रो थुपारिरहेको छु मैलाहरू पनि, यता पनि मैले बढाल्नु चाहिँ अघि बढालेको, खासै यहाँ चाहिँ ऊ यहाँबाट बढालेर ल्याऊँ कि भन्दै थिएँ, ऊ त्यहाँ पनि मैले बढालेँ क्या साथीहरू। हेर्नु न कति धेरै पसिना आउँछ कि मलाई, अलिकति काम गऱ्यो भने यस्तो पसिना आउँछ साथीहरू। अब चाहिँ अहिले भेट्ने छु है। पर्ने भयो संस्था, आज चाहिँ हाम्रो साधारण सभा रहेछ मनोकामना संस्थामा। अनि अस्तिबाट एलाउन्सहरू चाहिँ माइकिङहरू गरिरहेको थियो, म त बिर्सेको कि अघि भर्खर पसल जाँदा पो आज त जानुपर्ने छ त मनोकामना सभामा चाहिँ भनेर भन्नुभयो काकीले। अनि अब चाहिँ म लुगासुगा पनि लगाएर रेडी भइसकेको छु, खानासाना थोरै खाएँ। अनि अब फेरि मलाई बर्खीमा पनि जानुपर्ने हुन्छ, उता हाम्रो बोजू खस्नु भएको थियो अस्ति बुधबार। अनि आज चाहिँ काम हो, काम आज नै सक्नुहुन्छ अरे। अनि त्यहाँ पनि निस्किनु पऱ्यो, अनि संस्थामा पनि जानु पऱ्यो, पैसा लिएर आउनु पऱ्यो। 510 रुपियाँ पैसा पाउँछ, अनि कसले पाउनु, कहाँबाट पाउनु होइन। त्यही भएर अब चाहिँ लिनु जानु आँटेको छु। अनि बर्खीको लागि झोलाहरू पनि लिइरहेको छु साथीहरू। बल्ल बल्ल पैसा थाप्यौँ, बल्ल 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 पैसा थाप्यौँ साथीहरू। यो पैसा थाप्नुलाई कति घन्टा उभियौँ हामी थाहा छैन। काकी र म चाहिँ आज पैसा गह्रो खाने, ल गह्रो खानुपर्छ ल। यो 500ले 510 रुपियाँ पैसाले दिनै लाग्यो। अब अर्को सालदेखि काकी छिटै आउनु पऱ्यो, 1 बजे नै आउनु पऱ्यो।
कताबाट यतैबाट जानु।
पिचै पिच लानु न, पिचै पिच। यहाँ दाजुलाई पर्खाउँदा पर्खाउँदा बिचरा दाजु पनि पर्खिनु भयो। हामी त हैरानै भयौँ, भएरै नै चार्जै छैन। तर।
साथीहरू फाइनली घर आइसकेँ। आएर चाहिँ अब म चाहिँ लुगा सुगा पनि फेरि मलाई यस्तो गर्मी भएर म चाहिँ यस्तो लुगा लगाएको छु है साथीहरू। अनि म चाहिँ सिकोटी बनाउनु जाँदैछु। सिकोटी चाहिँ यस्तो ढुँडी आएको छ साथीहरू, तर अब यो ढुँडी आए पनि केही चाहिँ नहुँदो रहेछ। यसलाई चाहिँ तातो पानीमा मजाले उमालेर भक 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 उमालेर अनि यसलाई चाहिँ हालेर यसलाई पनि पकाउँदा चाहिँ हुने रहेछ साथीहरू। अब यो यस्तो केही हुँदैन अरे क्या, सुकुटी त त्यस्तो यस्तो छ हेर्नु त, सुकुटीहरू यस्तो दामी छ कि, तर के भएर ढुँडी पऱ्यो पऱ्यो मलाई थाहा भएन कि साथीहरू। अनि अब चाहिँ यो सुकुटी पकाउँछु साथीहरू, मजाले यो घिउ सिबीहरू लाएर साथीहरू होइन। अनि म चाहिँ हसन्दा हामी चाहिँ पैसा थाप्नु गएको थियौँ साधारण सभा होइन। अनि त्यहाँदेखिबाट त्यहाँ गएर चाहिँ अनि म चाहिँ आएँ। अनि आएर चाहिँ अनि म चाहिँ के भनेको थिएँ भन्दा साथीहरू, उता बर्खीमा चाहिँ हाम्रो बोजू खस्नु भएको थियो, त्यहाँ चाहिँ जान्छु कि जान्दिनँ भनेको थिएँ कि, तर भने चाहिँ गएँ कि साथीहरू, म गएँ। अनि म त्यही टेम्पोमा चढेर अनि दोकान पसल आएर सामानहरू लिएर गएँ। अनि हाम्रो त लिम्बूहरूको त टेबल राख्छ होइन, अनि टेबल राख्छ, त्यहाँ टेबलमा पनि 500 रुपियाँ लेखाएँ। अनि चिसोहरू लगेको, चिसोहरू पनि लेख्छ नि त सबै, हाम्रो त इत्यादि लगेको जति सबै लेख्छ नि त उहाँ त होइन। अनि भिडियो सिडियो चाहिँ मैले बनाएन खासै, अनि मेरो मोबाइलमा चार्ज पनि थिएन, अनि त्यही भएको कारणले मोबाइल मैले झिक्दा पनि झिकिनँ, चार्जै थिएन, चार्ज नभएपछि के झिक्नु भनेर अनि भिडियो चाहिँ बनाएर दाजुहरूलाई भेटघाट गरेँ। अनि किनभने म चाहिँ मरौमा मरेको बेला पनि जानु पाइनँ, मैले थाहा पाइनँ नि त, अनि नथाहा पाएको कारणले अनि गइनँ म चाहिँ। अनि त्यहाँबाट अनि दाजुलाई भन्यो अरे यस्तो यस्तो भयो दाजु, म आउनु पाइनँ, मैले सुनिनँ, थाहा पाइनँ भने। अनि हुन्छ बाबा केही हुन्न नानी भन्नुभयो। अनि म भेटघाट गरेँ, अनि सबैसँग कुराकानी गरेर अनि म चाहिँ घर आएँ साथीहरू। घर आएर चाहिँ अनि फेरि म चाहिँ कहाँ पसलमा गएर बसेँ, हाम्रो किराना पसल छ नि त, अनि किराना पसलमा गएर बसेँ साथीहरू। अनि अहिले भर्खरै म चाहिँ घर आउँदैछु, नुहाउनु पनि नुहाएको छुइनँ, अब खाना सब्जी बनाएँ अनि मात्रै नुहाउनु पऱ्यो भनेर क्या। अब अहिले नुहाएर फेरि खाना सब्जी बनायो भने चाहिँ यति गर्मी हुन्छ साथीहरू, यति गर्मी हुन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ नुहाएको छुइनँ। अब चाहिँ खानासाना पकाउँछु ओर्छु अनि मात्रै नुहाउँछु साथीहरू। त्यही हो साथीहरू, आजको भिडियोलाई म यहीँ इन्ड गर्न जाँदैछु। फेरि पनि न्यू डे न्यू ब्लग लिएर आउनेछु साथीहरू। मेरो 1000 सब्सक्राइब पुग्नु आँटेको छ, सबैजनालाई कङ्ग्रेचुलेसन भनेर भिडियोमा चाहिँ भनिदिनु होला। अब एकजना सब्सक्राइब, एउटा वानजना सब्सक्राइब बढ्यो भने चाहिँ मेरो 1000 सब्सक्राइब पुग्नेछ साथीहरू। म त यति खुसी छु, यति खुसी छु है। सबैजनाले एकदमै कङ्ग्रेचुलेसन भनेर लेखिदिनु होला भन्न चाहन्छु। मेरो युट्युब फ्यामिलीहरू चाहिँ 1000 जना भन्नुभएको छ, मलाई यति खुसी लागेको छ साथीहरू, यति खुसी त सायद म जन्मेको दिन पनि म यति खुसी थिएन होला साथीहरू। त्यही भन्दै आजको भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। फेरि पनि न्यू डे न्यू ब्लग लिएर आउनु। स्वस्थ रहनु, मस्त रहनु, जीवनमा व्यस्त रहनु साथीहरू। Bye bye.